तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल वैशाख 30 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 मे 12 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष पञ्चमी तिथि, सूर्योदय पहिले 4:46 रहनेछ। आद्रा नक्षत्र दिउँसो 1:13 रहनेछ। धेती योग पूर्वाह्न 11:24 रहनेछ। बवकरण दिउँसो 4:40 त्यसपछि बालवकरण सूर्योदय पहिले 4:46 रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 हुनेछ भने सूर्यास्त साँझ 6:43 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल अपराह्न 5:04 साँझ 6:45 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:01 दिउँसो 1:42 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:58 बिहान 8:39 रहनेछ। लाभ बार बेला बिहान 8:39 पूर्वाह्न 10:20 रहनेछ। अमृत बार बेला आज पूर्वाह्न 10:20 दिउँसो 12:01 रहनेछ। शुभ बार बेला दिउँसो 1:42 दिउँसो 3:23 रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा निरन्तरता दिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्ना कार्यहरूलाई सुनियोजित रूपमा तपाईँले अगाडि बढाउन सक्ने दिन हो भने आज केही व्यस्तता चाहिँ बढ्न सक्ने दिन हो। आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक दिशाको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। भौतिक स्रोत साधन चाहिँ जुट्न सक्ने छ भने आफैमा हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन हो। तपाईँको कार्यक्षेत्रमा इष्टमित्रहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट उपलब्धि हासिल गर्दै बढ्न सकिनेछ भने राजनीति क्षेत्र उच्च गतिमा अगाडि बढाउन सकिनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदा उठाउँदै अगाडि बढ्न सकिने दिन पनि हो। आज गरेको सही निर्णयहरूले पछिका दिनहरूमा सकारात्मक परिणाम दिलाउन सक्नेछ। पारिवारिक व्यवहारिक पक्षबीच राम्रो नै हुन सक्ने दिन हो भने आज धर्म कर्मतिर पनि आस्था जाग्नेछ। पढाइमा लगनशीलतापन बढ्न सक्ने समय छ भने वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्नेछन्। स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन समय लाभदायी बन्दै जान सक्नेछ भने आज ठूला व्यक्तिहरूबाट कार्य व्यवहारको तपाईले प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। तपाईका अधुरै रहेका जिम्मेवारीहरूलाई राम्रो व्यक्तिको साथ सहयोगमा पूरा गर्दै बढ्न सकिनेछ। कुनै नयाँ कामको सुचारू गरेर बढ्न सक्ने दिन हो भने आज तपाईका महत्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्नुहुनेछ र क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। आज प्रभावशाली र महत्त्वपूर्ण व्यक्तिहरूसँग निकटपन बढ्ने अवसर पनि जुट्न सक्ने दिन हो। शुभचिन्तकहरूको सरसल्लाह सुझावलाई बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ र फाइदा पनि पुग्न सक्नेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दा चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक देखिएको छ। बोलीमा थोरै संयमतापन अपनाउनुहोला। लेनदेन जस्ता कार्यहरूमा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई तपाईले मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। सद आचरण आफैमा क्रमशः वृद्धि हुँदै बढ्न सक्ने समय छ भने पति पत्नी बीच पारस्परिक सद्भाव बढ्नेछ। स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको कार्यक्षेत्रमा भएका तनाव थकानहरूमा केही कमी महसुस गर्न सक्ने दिन रहनेछ। आज तारिफयोग्य कामहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने र तपाईँको प्रशंसकहरू बढ्न सक्ने दिन पनि रहेको छ। राम्रो व्यक्तिको साथ सहयोगले गर्दा, ठूला व्यक्तिको साथ सहयोगले गर्दाखेरि कार्यमा थप हौसला प्रेरणा बढ्न सक्ने दिन पनि हो। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिन तपाईँका लागि लाभदायी नै देखिएको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट खुसी प्राप्त गर्न सक्ने कुनै नयाँ सङ्कल्प लिएर तपाईँ अगाडि सर्न सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्र अनुकूल देखिएको छ। व्यावसायिक गतिविधिहरूमा आफूले मेहनत गरेर बढ्नुहुन्छ भने बलबुतामा व्यावसायिक कार्यलाई तपाईँले अगाडि बढाउन सक्ने दिन पनि हो। कुनै कुरामा तपाईँले धेरै लापरवाही पञ्चै हेलचेक्राइ पञ्चै नगर्नुहोला। कारोबारका कुराहरूलाई मिलाएर बढ्न सकिनेछ भने आज आफन्तहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धमा पनि निकटपन र केही घुमफिरको योग पनि बनेको छ। आज जीवनशैली थोरै मनोरञ्जनात्मक पूर्ण बनिदिनेछ भने विद्यार्थीवर्गहरूका लागि समय सकारात्मक रहनेछ। धेरै अपच खाने कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आर्थिक ठूलो कारोबार जस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय हो। नसोचेको क्षेत्रमा धन बढी लगानी भइदिन सक्छ वा बढी खर्च भइदिन सक्ने समय रहेको छ। हुन त आय आर्जन पनि राम्रो नै रहन सक्ने दिन हो भने आज कुनै विगतका नराम्रा कुराहरूले तपाईँको मनलाई थोरै भावुक चाहिँ गराउन सक्ने दिन देखिएको छ। आज आफूभित्र रहेको क्षमतामा विश्वास गरेर कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउनु आवश्यक देखिएको छ। थोरै मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँले समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। आज गलत मान्छेहरू नजिकिन सक्छन्, त्यसले आफ्ना भावनाका कुराहरू छिट्टो अरूलाई सेयर नगर्दा राम्रो हुनेछ, अन्यथा काम कार्यको पक्षमा हानि नोक्सानी पुग्न सक्ने दिन पनि रहेको छ। आज मानसिक अस्थिरतापन बढ्न सक्ने दिन हो भने गर्दै गरेको काम कार्यको क्षेत्रमा सामान्य उपलब्धि रहे तापनि तपाईँले नयाँ कार्ययोजनाहरूलाई अगाडि बढाउनुहुन्छ भने चाहिँ केही असफल पनि बन्दिन सक्ने दिन रहेको छ। डर त्रास बढ्न सक्छ। व्यापार व्यवसायको क्षेत्र मध्यम गतिमा अगाडि बढ्न सक्ने दिन हो। आज खर्च बढ्न सक्ने समय देखिएको छ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा तपाईँले विशेष कदर गर्दै बढ्नुपर्ने समय छ।
आज शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष आय आर्जनको पक्षलाई तीव्र रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। हितैषी मित्रजनहरूसँग भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्ने, केही छोटो दूरीको यात्रालाई सुसम्पन्न गर्न सक्ने दिन देखिएको छ। आज काम गर्नुहुन्छ भने न्यून श्रमबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय हो। कार्ययोजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सक्नुहुनेछ। दिगो योजनाहरू प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन पनि हो। आजको दिन विशेष श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आधिकारिक जिम्मेवारीहरूलाई पूरा गर्नका लागि अनुभवी व्यक्तिहरूबाट साथ सहयोग समर्थन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर समस्याहरूलाई सेयर गर्दै बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यका लागि भौतिक स्रोत साधन पनि जुट्न सक्ने समय छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण तपाईँले महसुस गर्न सक्ने दिन हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोला। आज अध्ययन अध्यापनको क्षेत्र अनुकूल गतिमा अगाडि बढाउन सकिनेछ भने स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै बनिदिनेछ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँले प्रयास गर्दा कहीँ कतै फसेको धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन हो। कार्यक्षेत्रमा सामान्य सङ्घर्ष गरे तापनि आफूले आँटेका भनेका काम कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सकिनेछ। कार्यक्षेत्रलाई समय सबल बनाउँदै अगाडि बढ्न सक्ने हुँदाखेरि खुसी पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज नयाँ काम कार्यका लागि केही नयाँ अवसरहरू वा शुभ सूचनाहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। दीर्घकालीन योजनामा तपाईँ लागि पर्न सक्ने दिन रहेको छ। आध्यात्मिक जीवन आर्थिक पक्षलाई अनुकूल गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ भने आज कार्यमा वा सामाजिक जीवनमा विशिष्ट काम कार्यहरूलाई तपाईँले सम्पन्न गर्दै बढ्न सक्ने हुँदाखेरि प्रशंसनीय पात्र बन्न सक्नुहुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दाखेरि आज व्यावसायिक पक्ष पनि सकारात्मक नै रहनेछ भने लगानीकर्ताहरूका लागि दिन राम्रो हुने देखिएको छ। कुनै जग्गा जमिन आदिको कार्यक्षेत्रबाट पनि तपाईँले उपलब्धि हासिल गर्न सक्ने दिन हो। आवश्यक भौतिक वस्तु पनि जुटाउन सकिनेछ। परिवारका सदस्यहरूको आवश्यकतालाई पनि तपाईँले थोरै विचार पुर्याउँदै बढ्ने कोसिस गर्दा राम्रो। कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा चाहिँ नपार्नुहोला। आज केही यात्राको योग छ। अध्ययनको क्षेत्र अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले सम्पादन गर्न सक्ने दिन हो। आज केही पाहुनाहरूसँग आवागमन बढ्न सक्ने घरमा देखिएको छ। आज जीवनप्रति सचेत र आफ्नो काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कार्य व्यावसायिक वातावरणमा पनि केही शान्त सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने दिन रहेको छ भने केही लामो दूरीको यात्राका योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने दिन रहेको छ। काम गर्नेहरूले आज लाभ उठाउन सक्नुहुनेछ भने तपाईँका काम कार्यहरूलाई केही छिट्टो रूपमा सक्ने प्रयास गर्न सक्नुहुनेछ। आज मनमा सद्विचार नयाँ योजनाहरू पनि आउनेछन् भने तारिफयोग्य काम गर्दै अरूको उपकार पनि गर्न सक्ने दिन हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा जोड्दा तपाईँलाई मनमा शान्ति मिल्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू सकारात्मक गतिमा नै अगाडि बढ्न सक्ने दिन हो भने लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। पारिवारिक साथ सहयोग जुट्नेछ। अध्ययनको क्षेत्रमा गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्य खानपिनले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। प्रेम र वैवाहिक जीवनमा पनि केही सुख शान्ति महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही आर्थिक खर्चिला काम कार्यहरू सम्पादन गर्न सक्ने दिन हो। खर्च वर्चका कुराहरूमा ध्यान दिनुहोस्। आफ्नो शारीरिक स्वस्थताका कुराहरूमा पनि तपाईँले विशेष ख्याल पुर्याएर बढ्नुपर्ने समय छ। परिश्रमको परिणाम प्राप्त गर्न सक्ने दिन त हो, तर तपाईँले गरेको मेहनतको फाइदा अरूले उछिन्न सक्छन्। त्यसैले अरूमा पूर्ण रूपमा विश्वास चाहिँ नगर्नुहोला। कार्यमा भएका कुनै सानातिना समस्याहरूलाई सुधार गर्नका लागि केही बढी समय खर्चिनुपर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। तर तपाईँले बनाएका योजनाहरूलाई आज पूर्ण रूपमा पूरा गर्नका लागि कठिनाई महसुस गर्न सक्ने दिन पनि रहेको छ। तपाईँले विशेष समयको सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोस्। समयप्रति सजग रहेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दोहोर्याएर गरेको प्रयत्नबाट चाहिँ तपाईँले लाभ उठाउन सक्नुहुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा भने तपाईँले लेनदेनका कुराहरूमा विशेष ख्याल पुर्याउनु पर्ने समय छ। सानातिना गल्तीहरू भइदिन सक्छन्। आज पारिवारिक जीवनमा केही समस्याहरू पनि रहन सक्छ, समाधान गर्दै बढ्नुपर्ने दिन देखिएको छ। अनावश्यक प्रेम जीवनका कुराहरूबाट टाढा रहँदा नै तपाईँका लागि राम्रो हुनेछ। शिक्षार्थी वर्गहरूका लागि मन तपाईँले स्थिर गरेर बढ्नुपर्ने समय हो। आज चोटपटक जस्ता कुराहरूमा सावधानी अपनाउनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष मनोरञ्जनात्मक क्षेत्रबाट खुसी लिन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा केही क्रिएटिभ काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। आज भोग विलास जस्ता कुराहरूमा चाहिँ केही बढी खर्च भइदिन सक्ने समय देखिएको छ। जीवन परिवर्तनका लागि नयाँ योजनाहरूमा तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै शुभ कार्यका लागि योजनाहरू पनि बन्न सक्ने समय देखिएको छ भने कार्यक्षेत्रमा सहयोगीहरूबाट चाहिँ तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा केही दबाव, केही सङ्घर्ष महसुस गरे तापनि आज गरेको मेहनतले पछिका दिनहरूमा पनि सफलता परिणाम दिलाउन सक्ने दिन रहेको छ। कुनै नयाँ कार्यहरूको सुरुवात गरेर बढ्न सक्ने समय पनि रहेको छ भने आज गरेको लगानीहरूबाट दीर्घकालीन फाइदा उठाउन सक्नुहुनेछ। पारिवारिक साथ सहयोग तपाईँका लागि लाभदायी बनिदिनेछ भने मित्रताको बन्धनलाई तपाईँले कसिलो बनाउन सक्ने, प्रेम सम्बन्धलाई पनि कसिलो बनाउँदै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही सामाजिक जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन देखिएको छ। काम कार्यको क्षेत्रमा सङ्घर्ष रहे तापनि कार्य आँटेका कामहरूलाई तपाईँले पूरा गर्नाले खुसी अनुभव गर्न सक्ने दिन रहेको छ र केही चुनौती, केही समस्या आउँदैछन् भने पनि ती चुनौतीहरूलाई छिचोल्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आज तपाईभित्र रहेको ऊर्जा र विचारले तपाईमा आइपर्ने समस्याहरूलाई तपाईँले सम्हाल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। यसको तात्पर्य चुनौतीको सामना गर्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन हो। राजनीति क्षेत्रलाई तपाईँले अगाडि बढाउन सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। कुनै वैदेशिक काम कार्यका योजनाहरू अड्किएर रोकिएर बसेका छन् भने त्यस्ता कार्यहरूलाई अगाडि सार्नका लागि दिन राम्रो नै देखिएको छ। आज केही अवसर, केही सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक सिलसिलामा केही यात्राको योग पनि बनेको अवस्था देखिन्छ। गरेको लगानीहरूबाट फाइदा उठाउँदै बढ्न सक्ने दिन हो। रोकिएका धनवस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। आज विवादित कुराहरूमा फस्ने कार्य चाहिँ नगर्नुहोला। प्रेमीको साथ सहयोगले कठिनाईहरू बिर्सिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि दिन सबल नै देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक प्रभाव जमाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ र तपाईँका साथीभाइ, इष्टमित्र, अधिकारी वर्गहरूबाट चाहिँ राम्रो सम्बन्ध बनाउँदै अगाडि बढ्न सक्ने र साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज कुनै बौद्धिक वा सृजनात्मक क्षेत्रमा तपाईँ अगाडि मेहनत गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको आय आर्जनको पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज अवसरको चाहिँ सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। केही राम्रा मान्छेहरूको सङ्गत पनि बढ्न सक्ने दिन हो। आजको दिन तपाईँको मेहनतले केही सम्मान स्थान तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना विचार धारणाहरूलाई पनि परिवर्तन गर्दै समय सापेक्ष भएर बढ्नु आवश्यक रहेको छ। आज कुनै शुभ निर्णयहरू गर्दै हुनुहुन्छ, शुभ समयको ख्याल गर्नुहोस् र आफ्नो विश्वासयोग्य व्यक्तिहरूसँग परामर्श लिँदै अगाडि बढ्नु आवश्यक रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने प्रेमिल जोडीका लागि आज केही वार्तालाप हुन सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। अध्ययनको पक्ष सकारात्मक बन्दै जानेछ भने सुखद यात्राको योग देखिएको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज कृषि, पशुधन आदिको क्षेत्रमा तपाईँ मेहनत खर्चिँदै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज केही नयाँ योजनाहरूलाई अगाडि सार्न सक्ने दिन त हो, तर आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ, मनलाई थोरै भावुक चाहिँ गराउन सक्ने दिन रहेको छ। आज के गरौँ कसो गरौँ मनमा थोरै दोधारपनको महसुस पनि गर्न सक्ने दिन हो। त्यसैले मानसिकलाई शान्तिका लागि तपाईँले योगा व्यायाम गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। तर लामो समयदेखि मेहनत गर्दै आउनुभएको छ कुनै पनि क्षेत्रमा भने त्यसको परिणाम चाहिँ सकारात्मक नै बनिदिनेछ। त्यही कुराले थोरै खुसी बढाउन सक्ने दिन पनि रहेको छ। आजको दिन तपाईँले कुनै व्यवसाय, कुनै कार्यक्षेत्रमा हतारमा चाहिँ कुनै निर्णय नगर्नुहोला। हतारमा गरेको निर्णयले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन पनि रहेको छ भने आज व्यावसायिक पक्ष मध्यम देखिएको छ। ठूलो कारोबार गर्दाखेरि तपाईँले विचार पुर्याउनु पर्ने दिन रहेको छ भने आजको दिनमा विशेष गएको धन वस्तुहरू फिर्ता नहुन सक्ने दिन हो। पारिवारिक जीवनमा समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। अध्ययनको पक्ष मध्यम देखिएको छ भने स्वास्थ्य पक्षमा ख्याल पुर्याएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई तपाईँले 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।